ल आज चाहिँ मैले लप्सी फेरि लिएर आएको छु। यो लप्सी चाहिँ 1 केजी हो। यसलाई चाहिँ मैले मजाले धोइसकेँ अनि एकदमै यस्तो चाहिँ फोहोर अलिअलि लाई लागेको जस्तो थियो यसको कभरमा। यसलाई चाहिँ मैले ब्रस गरी गरी मजाले सफा गरेँ, किनभने यसमा चाहिँ यसलाई चाहिँ अब बोइल गरेपछि चाहिँ अब यसको सुप आउँछ, त्यो सुप चाहिँ फाल्ने होइन, त्यस बोइल गरेपछिको पानी चाहिँ फाल्न मिल्दैन, किनभने त्यो अहिले हामी यसको खट्टी मिठी बनाउँदाखेरि युज गर्छौँ। यो लप्सी चाहिँ नेपालमा मात्र पाइन्छ भन्छ, सायद हुनसक्छ। मेरो छोरालाई चाहिँ यो एकदमै मनपर्छ, त्यही भएर चाहिँ मैले बनाउन लागिरहेको छु। अस्ति पनि बनाइदिएको थिएँ थोरै, अब खाइसक्न लाग्यो, त्यही भएर यो चाहिँ मैले बनाउन लागिरहेको छु फेरि आज पनि लिएर। अब म चाहिँ यसलाई बोइल गर्छु। मैले चाहिँ यो कुकरमा बनाउन लागिरहेको छु। कुकरमा चाहिँ सिटी लगाएर एकदमै फास्ट हुन्छ, त्यही भएर पानी चाहिँ यसको भरै युज गर्ने भएकोले धेरै पातलो पनि बनाउनु हुँदैन, थोरै पानीमा पनि हुन्छ। तर मैले धेरै लगाइसकेँ जस्तो लागिछ, तर त्यो पानी धेरै आयो भने पनि म त्यसलाई सुकाएर बनाउँछु। मैले चाहिँ यो कुकर बसाइदिइसकेँ। अब 2 सिटी लागुन्जेल वेट गर्नुपर्छ। यो जिरा धनियाँ भुटेको मैले, अरू सौँफ पनि लाउँछ तर मैले चाहिँ लगाइनँ, मसँग थोरै छ, त्यही भएर त्यो चाहिँ म पड्काउँछु। यसलाई चाहिँ सेलाउन दिन्छु एकछिन। अलिक थोरै नै छ मसला, तर मलाई थोरै नै भएको मनपर्छ। ल मगमग बास्ना आयो भुटेको मसलाको। खोर्सानी चाहिँ मैले घरमै बनाएको यो अकबरेको धुलो कस्तो राग आयो। ल अब चाहिँ म ग्यास अफ गरिदिन्छु। अब यसलाई यहीँनिर, अब यसले चाहिँ आफै सिटी जाने गरी सेलाउन छोडिदिन्छु। ल यो चाहिँ सिटी गइसकेछ, मजाले मजाले पाकेर चाहिँ पटपटी फुटेर। अब म यसलाई निकालेर सेलाउँछु। बोक्राहरू त यस्तो मजाले निक्लिसक्छ। ल मैले खनाइसकेँ। सुप चाहिँ मैले यहाँनिर राखिरहेको छु। अहिले यो पकाइसकेपछि लाउनुपर्छ, पकाउँदाखेरि लगाउनुपर्छ यो। अनि लप्सी चाहिँ यस्तो मजाले पाकिरहेछ पर्फेक्टली। अब यसलाई चाहिँ एकछिन सेलाएपछि म यसको कभरहरू निकाल्छु। यस्तो बोक्रा अहिले तातो छ, त्यही भएर एकछिन सेलाउन दिनुपर्छ। अब यसलाई चाहिँ आनन्दले यसरी निकाल्ने, कभर एउटै हातले हुन्छ। यसरी सबै कभर निकालिसकेपछि यसको यो बोक्रा चाहिँ सुकाउनुपर्छ। यो सुकाएर फेरि मिक्सरमा ग्राइन्ड गरिसकेपछि यसको मजाले यसको धुलो चाहिँ चटपटेमा अनि त्यसपछि त्यो गोर्खे अचार कि के भन्छ, मिक्स अचार हो, त्यसमा लगाएर खानु एकदम मिठो हुन्छ, दामी। चटपटेमा चाहिँ अझ मिठो हुन्छ यो सुकेर ग्राइन्ड गरिसकेपछि। यो चाहिँ म सबै यसरी बोक्रा उक्काउँछु। तातो पनि रहेछ अलिअलि अझै, कुनै कुनै त अति नै पाकेछ। 2 सिटीमा त यस्तो मजाले पाकिसक्दो रहेछ। कुकरमा चाहिँ 2 सिटी लगाएपछि निकालिहाल्नु पर्ने रहेछ। त्यसलाई चाहिँ आफै सिटी जान नदिनु पर्ने रहेछ, किनभने अति नै पाकेछ। यस्तो पाकेपछि धेरै यस्तो खालको यही निस्किन्छ यो सबै मासु त्यसको यसरी जाँदो रहेछ। अब के गर्ने, मैले चाहिँ आज फर्स्ट टाइम कुकरमा चाहिँ बनाएको। ओपन भाँडामा नै बनाउनु पर्ने रहेछ। ओपन बनायो भनेदेखि चाहिँ हेर्दै हेर्दै बनाउनु मिल्छ। अस्तिको पर्फेक्ट भइरहेको थियो, आज त धेरै जस्तो सबै यो कभरमा गयो, तर पनि ठिक छ। म यसलाई चाहिँ चटपटे बनाएर खाइरहेको हुन्छु। मलाई त्यतातिर त्यसमा लगाएर खानको लागि धुलो काम लाग्छ। तर अचार चाहिँ अलिकति कम हुने पर्यो, किनभने यस्तो उयो खाली खाली छ, खाली खाली भयो, यस्तो आधा आधा निस्क्यो। धेर पाकेर, धेर पाक्यो भने चाहिँ यस्तो हुने रहेछ। कुकरमा अलिक फास्ट गर्ने हुँदा यस्तो भयो।
अबदेखि चाहिँ म ओपन भाँडामा नै बनाउँछु। कुकरमा पनि 2 सिटी लाउनु बित्तिकै चाहिँ सट्ट आफैले हावा फाल्दाखेरि चाहिँ हुने रहेछ। यसलाई चाहिँ म अब घाममा सुकाइदिन्छु। यसरी घाममा सुकाएपछि मैले चाहिँ यहाँ तोरीको तेल लगाएँ। तोरीको तेलमा बनाउँछु। प्यानको हालत चाहिँ बिजोकै छ मेरो, त्यही पनि बनाइरहेछु। अब तोरीको तेलमा चाहिँ मिठो हुन्छ अचारहरू जेको बनाए पनि। म चाहिँ यस्तो दानाहरू धेरै खानु खोज्दैन मेरो बच्चाले, त्यही भएर थोरै थोरै रेडी गरिरहेछु। सौँफ, जिरा, यो चाहिँ जुवानो, थोरै मेथी, एक दुईवटा ल्वाङ सुकमेल पनि लगाइरहेछु। यसमा त्यो कालो के दाना भन्छ, कालो जिरा कि के हो त्यो पनि लगाउनु भन्छ, तर म चाहिँ लगाइनँ छैन। 5 फुरन लगाउनु भन्छ, मैले 4 फुरन लगाएँ। ल एकैचोटि लगाइदिन्छु म यो चाहिँ। यहाँ चाहिँ सुकेको खोर्सानी पनि लाउँछ टुक्रा टुक्रा गरेर, म त्यो पनि लगाउँदिनँ। म चाहिँ धुलै खोर्सानी लगाइदिन्छु डाइरेक्ट अहिले। अब यसमा चाहिँ म बेसार, नुन, मसला, खोर्सानी, चिनी लगाउँछु। यसलाई हल्का भुटेर मसला, के अरे यो बेसार, नुन लगाइदिएँ। खट्टी मिठी, मिठो पनि, खट्टा अमिलो, नुनिलो, गुलियो बनाउन लागेको मैले चाहिँ। अब अमिलो र पिरो मात्र बनाउने हो भने त नुन खोर्सानी मात्र लाउँदा हुन्छ। गुलियो पनि बनाउँदाखेरि चाहिँ चिनी हाल्नुपर्छ। म चिनी पनि हाल्छु एकछिनमा। अब चाहिँ यहाँ खोर्सानी हालिदिन्छु म। खोर्सानी चाहिँ म मजाले नै हाल्नेवाला छु। यो पिरो मजाको बनाएर खानु मन लागिरहेछ। यो अकबरेको यो धेरै पिरो बन्छ यो चाहिँ। अब धेरै नै पिरो हुनु पर्यो, किनभने अकबरे हो, टन्नै लगाएको छु। यो अघिको भुटेको जिरा धनियाँ, यो चाहिँ भुटेको पाकेको भएर भरै हाल्दा पनि हुन्छ। म चाहिँ एकैचोटि हालिदिएँ। अब यसमा म चिनी पनि हालिहाल्छु। चिनी चाहिँ जति खाने हो त्यति हाल्दा हुन्छ। अलिकति कम गुलियो खाने भए कमै हाल्ने, बढी गुलियो खाने भए बढी नै हाल्ने। ल अब चाहिँ यो अघिको सुप बोइल गर्दाखेरि निस्केको सुप हाल्नुपर्छ। यो चाहिँ अब म 10 मिनट जति छोडिदिन्छु यत्तिकै। मजाले चिनीहरू पनि मजाले पाक्छ, मेल्ट हुन्छ, मजाले पाक्छ। ओहो, आज यस्तो धेरै पाएको कि लप्सी यस्तो यस्तो दाना निस्किन्जेल भयो। लप्सीको चाहिँ स्टिम टाइम मलाई थाहा नभए जत्तिकै भयो आज चाहिँ, अहिले नबनाए जस्तो। म चाहिँ सबै लगाइदिन्छु अनि मजाले 10 मिनट जति यो पाकेपछि यसले ठिक्कको बन्छ। ओहो, कस्तो दाना दाना निस्क्यो आज। यसपालि लप्सीको अचार भन्दा पनि माडा भएछ। आज मैले भिडियो बनाएको आजै पर्फेक्ट भएन, पनि प्रोसेस चाहिँ यही हो बनाएर खानेलाई। यो धेरै स्टिम भयो, मैले चाहिँ धेरै टाइम उमालेँ त्यसलाई। देखिने ओपन भाँडामा चाहिँ बनाउनु पर्थ्यो, त्यसो गर्दाखेरि चाहिँ थाहा हुन्थ्यो, तर पनि ठिक छ खानालाई यस्तो। ल अब चाहिँ यसलाई ग्यास अफ गरेर सेलाउन छोडिदिन्छु अनि सेलाएपछि बट्टामा हाल्छु। ल मेरो चाहिँ 1 केजी लप्सीको चाहिँ यति भयो। अरे झन्डै पोखियो त नि, झन्डै होइन पोखियो देखाउने हुँदाखेरि। 1 केजी लप्सीको यति अचार बन्दो रहेछ। टेस्ट चाहिँ एकदमै मिठो छ। हेर्दाखेरि चाहिँ अलिकति राम्रो भएन, अलिकति सबै खुस्कियो यस्तो बट्टाहरूबाट, त्यसको फ्लेसहरू यस्तो खुस्कियो बट्टाबाट, अरे त्यो दानाबाट, त्यही भएर अलिकति पर्फेक्ट नभए जस्तो, तर टेस्ट चाहिँ एकदमै मिठो छ खानासँग खानलाई चाहिँ।